रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभाको बैठक आगामी चैत्र 3 गतेसम्मका लागि स्थगित। प्रतिनिधि सभाको आजको बैठकमा एमाले र माओवादी केन्द्रका सांसद अलग अलग दलका रूपमा उपस्थित। नयाँ सत्ता समीकरणका लागि अन्य दलसँग माओवादी केन्द्रका अध्यक्ष दाहाल र प्रवक्ता श्रेष्ठले वार्ता गर्ने। विश्वका प्रत्येक 3 महिला मध्ये एकजना शारीरिक तथा यौन हिंसामा पर्ने गरेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन। दक्षिण एसियाका महिला बढी हिंसामा। र काठमाडौँ मेयर्स कप एक दिवसीय क्रिकेट प्रतियोगितामा पुलिसले दिएको 198 रनको लक्ष्य पछ्याएको काठमाडौँ मेयरको खराब प्रदर्शन। शीर्ष र मध्यक्रमका ब्याट्सम्यान नचल्दा काठमाडौँलाई अप्ठ्यारो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतको फैसला अनुसार निर्वाचन आयोगले पत्र पठाएसँगै संघीय संसद सचिवालयले प्रतिनिधि सभामा एमाले र माओवादी केन्द्रलाई फरक फरक दलको रूपमा व्यवस्था गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले र माओवादी केन्द्रका सांसद अलग अलग दलका रूपमा उपस्थित भएका छन्। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन यथावत रहेकाले सचिवालयले दुवै दलका सांसदलाई सत्तापक्षकै लहरमा बस्ने व्यवस्था मिलाएको छ। सत्तापक्षकै लहरमा भए पनि अलग अलग बस्ने व्यवस्था मिलाएको सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सर्वोच्च अदालतको गत आइतबारको फैसलाले साबिकको नेकपा खारेज भएको ठहर गरेपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामै फर्किएका हुन्। गत आइतबार सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो दिन संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश टेबल गर्ने विषयमा माओवादी केन्द्र र कंग्रेसले विरोध जनाएपछि बैठक प्रभावित भएको थियो। यसैबीच आजको बैठकमा पनि कार्यसूचीका विषयलाई लिएर दलहरूबीच मत बाँझिएको छ। सुरुमा दलका नेताले दलीय आधारमा बोल्ने, विषय अध्यादेश टेबल गर्ने र शोक प्रस्ताव पारित गर्ने गरी कार्यसूची तय गरिएको थियो। तोकिएको समयमा बैठक सुरु नभएपछि प्रधानमन्त्री केपी शर्मा ओली संसद भवनबाट बाहिरिनु भएको थियो। त्यसपछि संसद सचिवालयले शोक प्रस्ताव पारित गर्ने कार्यसूची तय गरेको थियो। आजको बैठकले प्रतिनिधि सभाका सदस्य 2 जना, संविधान सभाका सदस्य 2 जना, संसदका पूर्व सदस्य 10 जनाको निधनमा शोक प्रस्ताव पारित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत 3 गते मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
नेकपा माओवादी केन्द्रले नयाँ सत्ता समीकरणबारे अन्य दलसँग छलफल गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल र प्रवक्ता नारायण काजी श्रेष्ठलाई दिएको छ। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी कमिटी बैठकले अन्य दलसँग वार्ता र छलफल गर्ने जिम्मा अध्यक्ष र प्रवक्तालाई दिएको हो। यसअघि हिजो बसेको बैठकले कंग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम कंग्रेस र जसपाका शीर्ष नेतासँग भएको छलफलका बारेमा अध्यक्ष दाहालले बैठकमा जानकारी गराउनु भएको थियो। अध्यक्ष दाहालले हिजो कंग्रेस सभापति शेरबहादुर देउवा र जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईसँग भेट गर्नुभएको थियो। कंग्रेससँग छलफल सकारात्मक भए पनि जसपाले अझै निर्णय गर्न नसकेको दाहालले बैठकमा ब्रिफिङ गर्नुभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यस्तै बैठकले संगठनात्मक संरचनाबारे गृह कार्य गर्न पम्फा भुसाल, वर्षमान पुन, जनार्दन शर्मा र गिरिराज मणि पोखरेल रहेको 4 सदस्यीय कार्यदल बनाएको छ। हिजोको बैठकबाट आगामी शनिबार केन्द्रीय कमिटी बैठक र आइतबार प्रशिक्षण भेला गर्ने निर्णय गरेको माओवादी केन्द्रले आज सो कार्यतालिका संशोधन गरेको हो। केन्द्रीय कमिटी बैठक आइतबार र प्रशिक्षण भेला सोमबार गर्ने निर्णय भएको श्रेष्ठले बताउनुभयो। प्रशिक्षण भेलाका लागि नेता कार्यकर्ताको मापदण्ड पनि तय गरेको श्रेष्ठले जानकारी दिनुभयो।
बागमती प्रदेशमा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल हुने भएको छ। तत्कालीन समयमा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएपछि दुवै दल सत्तारूढ अवस्थामा थिए। तर सर्वोच्च अदालतको फैसला पश्चात दुई पार्टी औपचारिक रूपमा अलग भएपछि माओवादी केन्द्र प्रमुख प्रतिपक्षीको भूमिकामा रहने भएको हो। निर्वाचन आयोगको आधिकारिक पत्र प्राप्त भएपछि प्रदेशसभा सचिवालयले माओवादी केन्द्रलाई प्रमुख प्रतिपक्षी दलको हैसियत प्रदान गर्नेछ। यसअघि कंग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा थियो। प्रदेशसभा सचिव कृष्णहरि खड्काका अनुसार निर्वाचन आयोग र सभामुखको निर्देशनपछि औपचारिक निर्णय हुने बताउनुभयो। यसअघि प्रदेशसभामा प्रचण्ड माधव समूहले मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। पौडेलले अविश्वासको प्रस्ताव सामना गर्न नचाहेकै अवस्थामा अदालतबाट भएको फैसलाले थप अन्यलता बढाएको छ। सभामा एमाले 57, माओवादीको 23 र कंग्रेसको 22 मत छ।
महाधिवेशनको तयारीमा जुटेको राप्रपा नेपालले 5 प्रदेशमा अध्यक्ष र उपाध्यक्ष टुङ्गो लगाएको छ। राप्रपाले विज्ञप्ति जारी गर्दै प्रदेश 1मा रामकुमार थापा अध्यक्ष र सगुन सुन्दर लावतीलाई उपाध्यक्षमा चयन गरेको जनाएको छ। प्रदेश 2मा रामचन्द्र राय अध्यक्ष, महेशलाल महासेठ उपाध्यक्ष र गण्डकी प्रदेशमा हेमजङ गुरुङ अध्यक्ष र महेश्वर रोकालाई उपाध्यक्षको जिम्मेवारी सुम्पिएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा प्रदीप कुमार उदय अध्यक्ष र कैलाश गुरुङ उपाध्यक्ष, कर्णाली प्रदेशमा दीपबहादुर शाही र उपाध्यक्षमा जनक सिंह ठकुरीलाई जिम्मेवारी दिइएको छ। अन्य दुई बागमती र सुदूरपश्चिम प्रदेशको नेतृत्व केही दिनमा टुङ्गोमा पुर्याउने तयारी भएको नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
कोरोना भाइरस संक्रमणको जोखिमका बीच यो वर्ष स्वास्थ्य सावधानी अपनाउँदै महाशिवरात्रि पर्व अघिल्ला वर्ष झैं विशेष रूपमा मनाइँदैछ। भोलिको शिवरात्रिका लागि पाशुपत क्षेत्रमा सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। भारत र मुलुकका विभिन्न स्थानबाट यस वर्ष 3000 साधु सन्त पाशुपत क्षेत्रमा आएको कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। यात्रामा संकोच गरेका कारण यस वर्ष गत वर्षको भन्दा निकै कम संख्यामा साधु सन्त आएको छ। भारतबाट भक्तजन यो वर्ष ठूलो संख्यामा नआएको तथा मुलुकभित्रैबाट पनि भक्तजनहरू यात्रा गर्न नचाहेका कारण 5 लाख बढीले मात्रै दर्शन गर्ने अनुमान गरिएको छ। अघिल्ला वर्षहरूमा शिवरात्रिमा 15 लाख बढीले पशुपतिनाथको दर्शन गर्दै आएका थिए। भोलि बिहान 4 बजेबाट पशुपतिनाथ मन्दिरमा चारैवटा ढोका भक्तजनका लागि खुल्ला गरिनेछ। पशुपतिनाथको दर्शन गर्न चाहनेका लागि मास्कको प्रयोग अनिवार्य गरिएको छ। यस्तै कोरोना भाइरस रोगको संक्रमणको जोखिम रहेको भन्दै पशुपतिनाथमा बन्द गरिएका रात्रिकालीन सहितका अन्य पूजा शिवरात्रिबाटै सुरु हुने भएको छ। नित्य पूजा बाहेक सबै पूजा बन्द गरिएकोमा अब सबै सुरु गरिने कोषका कार्यकारी निर्देशक खतिवड़ाले जानकारी दिनुभयो।
मोरङको उर्लाबारीका च्याउ उत्पादक किसानलाई कृषि ज्ञान केन्द्र सुनसरीले च्याउ बिक्री वितरणमा सहजताका लागि दुईवटा गाडी अनुदानमा उपलब्ध गराएको छ। ज्ञान केन्द्रले उर्लाबारीमा च्याउ उत्पादन वृद्धिका लागि ब्लक निर्माण गरी सेवा सुविधा प्रदान गर्दै आएको छ। ब्लक सञ्चालक समितिका संयोजक नरबहादुर मोक्तानले कृषि ज्ञान केन्द्रले दिएको 50% अनुदानबाट दुईवटा गाडी खरिद गरेको बताउनुभयो। यसअघि उर्लाबारीमा उत्पादन भएको च्याउ बसमा राखेर बजार पठाउने गरेको, तर अब आफ्नै सवारी साधन भएकाले कृषि उत्पादन बजार पुर्याउन सहज हुनुका साथै लागत पनि घट्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा प्रत्येक 3 महिला मध्ये एकजना शारीरिक एवं यौन हिंसामा पर्ने गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। महिला हिंसाका विषयमा विश्वमा सबैभन्दा बृहत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै WHOले सो तथ्य बाहिर ल्याएको हो। WHOले 73 करोड 60 लाख महिलामा गरेको अध्ययन अनुसार अधिकांश महिला आफ्नै नजिकका साथीबाट हिंसामा पर्ने गरेका छन्। नजिकका साथीबाट विश्वमा 64 करोड 10 लाख महिला हिंसामा पर्ने गरेको अध्ययनले देखाएको छ। 15 देखि 24 वर्ष उमेर समूहका 4 मध्ये 1 महिला आफ्नै साथीबाट हिंसामा पर्ने गरेका छन्। आर्थिक स्थिति र भौगोलिक अवस्थितिले पनि महिला हिंसाको दरमा प्रभाव परेको WHOको निष्कर्ष छ। गरिब मुलुकमा बसोबास गर्ने 37% महिला हिंसामा पर्ने गरेका छन्। दक्षिण एसिया, ओसियाना क्षेत्र र अफ्रिकाका महिला बढी हिंसामा पर्ने गरेका छन् भने युरोपमा यसको दर न्यून रहेको प्रतिवेदनमा उल्लेख छ।
बेलायतको राजदरबारले बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगनले राजपरिवारका सदस्यमाथि लगाएको रंगभेदको आरोपलाई गम्भीर रूपमा लिएको जनाएको छ। अमेरिकी टेलिभिजन कर्मी ओप्रा विनफ्रेसँगको अन्तर्वार्ताको क्रममा दरबारमा आफूमाथि भएको विभेदका बारेमा ह्यारी र उनकी पत्नी मेगनले सो आरोप लगाएका थिए। बकिङहम प्यालेसले वक्तव्य जारी गर्दै ड्युक एन्ड डचेज अफ ससेक्सले अन्तर्वार्ताका क्रममा उठाएको विषयमा चासो गएको र गम्भीर रूपमा लिएको उल्लेख गरेको हो। वक्तव्यमा कुनै पनि घटना वा कुराकानीको स्मरण भन्न हुन सक्ने भए पनि सो विषयलाई गम्भीर रूपमा लिएर निजी रूपमा सम्बोधन गरिने दरबारले जनाएको छ। मेगनले अन्तर्वार्ताका क्रममा राजपरिवारका सदस्यले आफ्ना छोरा नजन्मिँदै उनको छालाको रङ कतिको कालो वा खैरो हुन्छ भन्ने चासो दिएको बताएकी थिइन्। दरबारले ह्यारी, मेगन र उनका सन्तान जहिले पनि परिवारको अति प्रिय सदस्य रहने पनि जनाएको छ। बेलायती राज परिवारमा आधुनिक कालमा मेगन पहिलो मिक्स्ड रेस सदस्य हुन्।
अब खेल समाचार। काठमाडौँ मेयर्स कप क्रिकेटमा विभागीय टोली नेपाल पुलिस विरुद्ध काठमाडौँ मेयर्स 11ले खराब प्रदर्शन गरेको छ। 198 रनको लक्ष्य पछ्याएको काठमाडौँ शीर्ष क्रमको ब्याट्सम्यानहरू चल्न नचल्दा दबावमा छ। यो समाचार तयार पार्दासम्म ऊ 25 ओभरको समाप्तिमा 8 विकेट गुमाएर 75 रनमा खेल्दैछ। क्याप्टेन सन्दीप लामिछानेले 26 र कृष्ण कार्कीले 19 रन जोडे। अन्यको प्रदर्शन उल्लेख्य रहेन। ओपनर हरिशंकर शाह आज 0 रनमा पवेलियन फर्किए। विकेट किपर खडक बोहराले पनि दोहोरो अङ्कको स्कोर छुन सकेनन्। उनी 8 रनमा आउट भए। सन्दीप रजाइली 1, सौरभ खनाल 5, रविन्द्र शाही 6 रनमा आउट भए। पुलिसका दिपेन्द्र सिंह ऐरीले 3 तथा पवन सराफ र ललित राजवंशीले 2-2 विकेट लिए। यसअघि किर्तिपुर स्थित रिवेक क्रिकेट मैदानमा टस जितेर काठमाडौँ मेयर टिमले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पुलिसले 47 ओभर 4 बलमा अल आउट हुँदै 197 रन बनाएको थियो। पुलिसका योगेन्द्र सिंह कार्कीले सर्वाधिक 40 रन बनाए। यस्तै कुशल भुर्तेलले 34 रन जोड्दा पवन सराफको नाममा 28 रन रह्यो। दिपेन्द्र सिंह ऐरी 24, सुनिल धमला 22, दिलीपनाथ 12 रनमा आउट भए। काठमाडौँका कप्तान सन्दीप लामिछाने, हरिशंकर शाह र विपिन खत्रीले समान 3 विकेट लिए। लिग चरणको अन्तिम खेलमा जित निकाल्दै फाइनल पुग्ने सम्भावना बलियो बनाउन पनि पुलिस काठमाडौँमाथि जित निकाल्न चाहन्छ। पुलिसले 3 खेलमा 4 अङ्क जोडेको छ। काठमाडौँ पनि पुलिसलाई हराएर फाइनल पुग्ने सम्भावना जीवितै राख्न चाहन्छ। 5 टिम सहभागी प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।